श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागरले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून् र जीवनमा आँटेको ताकेको पूर्ण होस्। आज म सन् 2025 का लागि फरवरी महिनाको मेष राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। मेष राशिका लागि विभिन्न तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, शत्रु, मुद्दा मामिला हरेक क्षेत्रमा के कस्तो प्रभाव रहनेछ समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। सबैभन्दा पहिला मेष राशि 2025 फरवरी महिना मेष राशिका लागि यो महिना अत्यन्त फलदायक नै रहने देखिन्छ। तपाईका आफ्ना कार्यस्थल, कर्मस्थानहरूमा, व्यापार व्यवसायका क्षेत्रमा निकै सफलता प्राप्ति हुने योगहरू बनेको छ। किनभने सूर्य महाराज फागुन 2000 तपाईँको 81 साल मकर राशिबाट तपाईँको विशेष गरेर कुम्भ राशिमा प्रवेश गर्नुहुनेछ र फरवरी महिना तपाईँको लागि अत्यन्त यस महिनामा सूर्यनारायण भगवान कुम्भ राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले सरकारी क्षेत्रबाट, विशेष गरेर विदेशबाट, अन्य क्षेत्रबाट पनि लाभहरू र केही स्रोत साधनको वृद्धि हुने योगहरू बनेका देखिएका छन्। भाग्यले साथ दिनेछ, साथमा चाहिँ आम्दानीको वृद्धि पनि हुनेछ। यो महिनाको प्रारम्भमा तपाईँको बुध सूर्य महाराज दश साथसाथमा दशम भावमा रहनेछन्, जसका कारणले गर्दाखेरि बुधात्य योग धन प्राप्तिको योगहरू बन्ने गएको देखिन्छ। काममा राम्रो सफलता मिल्नेछ। दाम्पत्य जीवन सुख प्राप्तिको योगहरू बनेको छ। यो महिनामा सुरुवातमा केही खर्च भए पनि बिस्तारै खर्चको भाव हटेर जानेछ। लामो दूरीको यात्राको अवसरहरू देखिन्छ भने स्वास्थ्यमा भने केही उतार चढावहरू आउन सक्ने सम्भावना छन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध भने बिग्रन सक्ने योगहरू छन्। सम्बन्ध अत्यन्त मधुर नै रहनेछ। त्यसैगरी कुनै पनि आफ्ना आफन्तजनहरूप्रतिको प्रेमभाव कायम नै रहने देखिन्छ भने केही कुरामा भने आफू बोल्दा विचार पुर्याउनु पर्ने अवस्था मेष राशिका व्यक्तिलाई रहेको छ। प्रेम जीवनमा हल्का फुल्का केही तनावको विषयहरू नरहला भन्न सकिँदैन। त्यसकारणले दाम्पत्य जीवन या तपाईँको लागि प्रेम जीवनमा बोली र वाणीमा विशेष केयर गर्नुपर्ने अवस्था छ। केही उतार चढावहरू नलन् भन्न सकिँदैन। विवाहसँग सम्बन्धितमा आकर्षित हुने योग छन्। आर्थिक लाभ राम्रो योगहरू देखिन्छ। तपाईँले विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने, त्यसबाट तपाईँको लागि बाहिर निस्कन सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यदि तपाईँ मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने यो तपाईँको सङ्घर्षपछिको सफलता निकै खुसी लिएर आउने फरवरी महिना देखिन्छ। तपाईँको लागि काम पुरा हुनेछन् र आफ्ना प्रयासहरू पनि सफल हुनेछन्। विभिन्न गतिविधिबाट अगाडि बढ्न सक्ने देखिन्छ। सफलताका शिखरमा पुग्न सक्ने योगहरू यहाँ मेष राशिका व्यक्तिहरूलाई रहेका छन्। कर्मस्थान, कार्यस्थान, व्यापार व्यवसाय, यात्राको क्रममा विशेष गरेर यो महिना सूर्य र बुध बुधात्य योग पहिला तपाईँको 15 फरवरीसम्ममा बुधात्य योगले दशम भावमा रहनेछन्, जसका कारणले कार्यस्थलमा राम्रो सफलता, उन्नति र प्रगतिहरू निरन्तर प्राप्ति हुनेछ। षष्ठौँ घरमा केतु महाराजको उपस्थितिले तपाईँलाई काममा भने केही दबाब नपर्ला भन्न सकिँदैन। परिश्रम र सङ्घर्षले विजय प्राप्ति गराउनेछ। इच्छित परिणामहरू प्राप्ति हुनेछ। यो महिनाको दोस्रो भावमा सूर्य र बुध 11औं घरमा प्रवेश गर्ने भएका कारणले फेरि तपाईँलाई बुध र शनि साथसाथै तपाईँको सूर्य तीनवटा ग्रह त्रिग्रही योग पनि बन्नेछ, बुधात्य योग पनि बन्नेछ। यसका कारणले अधिकारी उच्च स्थानहरू प्राप्त गर्नमा कसैले पनि रोक्न सक्ने छैन र आफ्ना ध्यानहरू आकर्षित गरेर अरूलाई प्रभावित पारेर विदेशी मल्टिनेसनल कम्पनीबाट पनि राम्रो प्रतिफल परिणामहरू, कार्यस्थलमा तपाईँको लागि शुभ फलहरू प्राप्ति हुने, वैदेशिक यात्राबाट शुभ फलको प्राप्ति हुने योगहरू देखिएका छन्। खर्च केही रहन सक्छ। निरन्तर व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नुहुनेछ। लगात पुँजीहरू तपाईँको लागि राम्रो भएर अगाडि बढ्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। मेष राशिका व्यक्तिलाई आर्थिक अवस्था 2025 को फरवरी महिनामा तपाईँको लागि निकै शुभ छ। विभिन्न इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी र यसै गरी तपाईँको लागि 12औं भावमा शुक्र उच्च भएर गोचर गर्नेछन्। विलासिताका वस्तुहरूको प्राप्ति हुनेछ। भरिपूर्ण जीवन जिउनुहुनेछ। तपाईँको खर्चमा केही वृद्धि भए पनि विभिन्न ठाउँबाट धनको आगमन भइरहँदा कुनै पनि धनको कमी नरहने, साथमा लक्ष्मीको योग, बुधात्य योगले तपाईँको लागि निकै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुने योगहरू छन्। सूर्य र बुधको संयोगले तपाईँको दोस्रो घरमा विशेष गरेर बृहस्पतिले तपाईलाई धन जम्मा गर्न, धन सेभिङ गर्न मद्दत गर्नेछन्। यसका कारणले गर्दा शनि महाराजले पनि तपाईलाई विदेशी कम्पनी, संस्थाहरू, मल्टिनेसनल कम्पनी विदेश जानका लागि मद्दत गर्नेछन् भने विदेशमा बसेर या आफ्नो पैतृक स्थानबाट पर बसेर काम गर्नका लागि पनि निकै राम्रो प्रतिफल र परिणामहरूको प्रदान गर्ने देखिएको छ। यस्तो अवस्थामा मजबुत व्यापार, व्यवसाय, कल कारखाना, तपाईको लगत पुँजीहरूमा राम्रो वृद्धि भएर जानेछ। मेष राशिका व्यक्तिलाई निरन्तर पदोन्नति, तलबमा वृद्धि, आर्थिक स्थितिमा सुधार, कतिपय सरकारी क्षेत्रमा खरिद बिक्री, शेयर बजारमा पनि राम्रो नाफाहरू कमाउन सक्नुहुन्छ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना विभिन्न क्षेत्रबाट राम्रो छ। स्वास्थ्यको हिसाबले मेष राशिका पूजनीय गुरुजन र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि यो महिनामा तपाईको लागि मासिक राशिफल अनुसार स्वास्थ्यको दृष्टिकोणले यो महिना अलिकति मध्यम अवस्था छ। किन भन्दा केतु र राहुले तपाईलाई यो महिना षष्ठौं र बाह्रौं भावमा गोचर गरिरहेको कारणले स्वास्थ्यमा केही कमजोर अवस्था पार्न सक्छ। स्वास्थ्यले केही महत्त्वपूर्ण कामहरू फुत्कन सक्छन्। साना साना संक्रमण, रोग, बिमार आदि तपाईको लागि सजिलै लाग्न त सक्दैन, फेरि पनि खानपिन लगायत अन्य चिजमा केयर गर्नुपर्छ। स्वास्थ्यमा पूर्ण ख्याल गर्नुपर्छ। बाह्रौं घरमा रहेको राहुले, शुक्रले पनि तपाईलाई जीवन जिउन बाध्य बनाउन सक्छ, जसले उल्टो खाना या फुड पोइजन इन्फेक्सनहरू तपाईलाई गराउन सक्छ। त्यस कारणले गर्दा मेष राशिका जति पनि गुरुजनहरू हुनुहुन्छ स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। उच्च रक्तचाप, कोलेस्ट्रोल आदिमा केही निरसताका भावहरू बढ्न सक्छन्। प्रेम जीवन, वैवाहिक जीवन, पति पत्नी आदिको क्षेत्रलाई हेर्ने हो भने मेष राशिका व्यक्तित्वहरूलाई सुरुवातमा अलिकति कमजोर भए पनि पाँचौं भावमा शनिको दृष्टि रहेका कारणले प्रेमको परीक्षा शनिदेवले लिन सक्ने भएका कारणले विचार गर्नुपर्नेछ। साँचो प्रेम गर्नेहरूका लागि विशेष गरेर प्रेमको माया प्रेम गाढी भएर जानेछ। एकअर्काप्रति वाद विवाद नपरोस्, बोली बाणीमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। यस महिनाको दोस्रो भावबाट तपाईको लागि निकै यो रिलेसनमा, परिवारमा, पति पत्नीमा, सन्तानमा, शिक्षामा, यात्रामा निकै सुधार हुने योगहरू देखिएका छन्। प्रियजनसँगको सम्बन्ध निकै मिठास रहनेछ। दोस्रो पछि तपाईको लागि 15 फरवरी पछि जीवनमा धेरै खुसीहरू आउने देखिएका छन्। यो महिनाको सुरुवात सातौं घरमा शुक्रको महाराजको उच्च दृष्टि राहु महाराज सँगसँगै बाह्रौं घरमा बस्ने भएका कारणले जीवनसाथीको सम्बन्धलाई केही दबाव चढावको बीचमा राम्रो रोमान्स, रोमान्टिकको फलको प्राप्ति हुनेछ। यस समय कामुकता विचारहरू बढ्न सक्छन् र केही झुकावहरू बढ्न सक्छ। त्यस कारणले यीबाट बच्ने प्रयास गर्नुपर्नेछ। यस महिनामा केही पैसा, केही दुवै खर्चहरू निम्तन सक्छन्। पारिवारिक र तपाईको बुबा आमा, दाजुभाइ दिदीबहिनीप्रतिको सम्बन्धको बारेमा यदि कुरा गर्ने हो भने फरवरी महिना 2025 तपाईको लागि निकै राम्रो रहनेछ। दशौं भावमा बसेर बुध र सूर्यले बुधात्य योग र फेरि तपाईको चौथो घरमा पूर्ण दृष्टि सुखेशमा गएर पूर्ण दृष्टि रहेको छ। यसका कारणले पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धि अत्यन्त राम्रो प्रतिफल परिणामहरू जीवनमा अवश्य नै आउन सक्ने देखिन्छन् र आफ्नो बुद्धि विद्या उन्नतिका लागि राम्रो काम गर्न सकिन्छ। पारिवारिक सदस्यका साथ सहयोगहरू प्राप्ति हुनेछन्। देवगुरु बृहस्पति तपाईको लागि वक्री अवस्थामा या मार्गी अवस्थामा रहँदा दोस्रो घरमा जुन तपाईको पहिलो हप्ता नै मार्गी अवस्थामा रहने भएका कारणले तपाईलाई पारिवारिक एवं कार्यमा अझै सफलता, प्रेमहरू बढेर जाने देखिन्छ। साथमा चाहिँ तपाईको मङ्गलिक कार्यहरू दाजुभाइ दिदीबहिनीप्रतिमा केही समस्या नआउलान् भन्न सक्दैन, सम्बन्ध बिग्रन पनि सक्छ दाजुभाइ दिदीबहिनी। त्यसले स्वास्थ्यमा जीवनमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। उनीहरूको आँखामा केही सुधार भएर जानेछ। तपाईको शनि महाराजको दृष्टि यस समय केही रिस उठ्न सक्ने सम्भावना छ। त्यसका कारणले कसैलाई गलत नबोल्नुहोला। राम्रो बाणी बोलीद्वारा सुधार गरेर अगाडि बढ्नुपर्नेछ। प्रेम जीवन कायम नै रहने देखिन्छ। आपसमा खुसीहरू प्रशस्त प्राप्ति हुनेछन् र भाग्य पनि चम्कनेछ। यदि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने 2081 साल यस फरवरी महिना र तपाईको फागुन महिना र फरवरी महिना 2025 को हेर्ने हो भने मेष राशिका लागि ऊर्जा सन्तुलन विशेष छ। किन भन्दाखेरि शनिसँग चन्द्रमाको संयोगका कारणले नयाँ दिनचर्याको थापना गर्न सक्ने या तपाईले सुरुवात गर्न सक्ने महसुस र चन्द्रमाको पक्षबाट उत्पन्न हुने तनावलाई कम गर्न योग साधना मेडिटेसन गरेर अगाडि बढ्नुभयो भने विभिन्न गतिविधिहरू अपनाउनु भयो भने राम्रो हुन्छ। शारीरिक विश्वास र कायम राख्नुपर्छ। खानपिनलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। यदि समग्रमा हेर्ने हो भने 2025 को फरवरी महिना मेष राशिका व्यक्तिहरूलाई एउटा किसिमले हेर्ने हो भने रातो रङ अत्यन्त र हरियो रङ निकै शुभ रहनेछ। लकी नम्बरमा 3, 7, 9 नम्बर रहनेछ र भाग्यशाली तपाईहरू अक्षरहरूमा ए र एम अक्षरहरू निकै शुभ रहनेछन्।
करियरको हिसाबले मेष राशिलाई मैले अघि नै भने केही चुनौतीको सामना गरेर नयाँ नयाँ रणनीतिहरू अपनाएर तपाईँले विगतका खुसीहरू, सुखहरू, समृद्धिहरू, सफलताहरू, गलतफहमीबाट तपाईँ बाहिर निस्केर आफ्ना कार्यहरूमा निकै सफलता प्राप्ति गर्ने, यात्राको क्रममा चाहिँ केही चुनौतीपूर्ण रहे पनि आफूले यात्रा गर्दा अलिकति सोच सम्झेर गर्दा राम्रो भनेर देखिन्छ र तपाईँको लागि भाग्य उन्नति पनि भएर जाने योगहरू देखिएका छन्। मेष राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि भाग्यले साथ दिनेछ। यसै समग्रमा म तपाईँको लागि अर्को राशि फेरि लिएर पुनः उपस्थित हुने नै छु। सबैजना पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेर्नुहुनेले बुधबारको दिनमा यदि तपाईँका कुनै कामहरू बनेका छैनन् भने कालो तिल दान गरिदिनुहोला। मेष राशिका व्यक्तिले हरेक दिन तामाको भाँडोमा तपाईँले पहेँलो चामल मिलाएर थोरै बेसार या चन्दन राखेर सूर्यदेवलाई अर्घ दिने काम गर्नुहोस्। र मङ्गलबारको दिनमा महाराज मङ्गलको विशेष गरेर मन्त्र या दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुभयो भने धेरै राम्रो सफलता प्राप्ति हुनेछ। भोका, दुखी, गरिब, असहायहरूलाई र वृद्ध आश्रम, गुरु, सन्त, महाराजहरूलाई यदि तपाईँले दैनिक रूपमा भोजन गराउनुहुन्छ भने धेरै राम्रो प्रतिफल परिणाम अवश्य पनि भविष्यमा आउनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। तपाईँ यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ या तपाईँले कुनै तन्त्र मन्त्र यन्त्र विधि विधान या कुनै पनि पूजापाठ, अनलाइन ग्रह स्वस्ति शान्तिहरू आदि गराउनु पर्ने छ भने पनि तपाईँले हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले हजुरहरूको रक्षा कल्याण गरून्। आज म सन् 2025 फरवरी महिना वृष राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, प्यारा दाजुभाइ दिदीबहिनी, बुबाआमा र गुरुजन सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन गर्दै हाम्रो यस्तो दर्शनमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। टिकटक, फेसबुक या युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। जति पनि नयाँ हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन अनुरोध पनि गर्दछु। हामी ठुलो फ्यामिली बनिसकेका छौँ र तपाईँ देश विदेश कुनै पनि ठाउँबाट हुनुहुन्छ या कुनै समस्याहरू रहेका छन्, तन्त्र मन्त्र यन्त्र विधि विधान पूजा पाठ हवन, यसै गरी ग्रह शान्ति, अनलाइन चिना टिप्पणहरू, कुण्डलीहरू बनाउनु परेमा, देखाउनु परेमा या कुनै सल्लाह सुझाव लिनु परेमा हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएप एन्ड भाइबरमा। र आज म विक्रम सम्वत 2081 साल अब लगभग फागुन महिना चल्दैछ र माघ महिना समाप्त भएर र यसै गरी आज मैले सन् 2025 को फरवरी महिनाको मासिक राशिफल सम्पूर्ण जानकारी जस्ताकै तस्तै लिएर उपस्थित भएको छु। फरवरी महिनामा वृष राशिका श्रद्धालुजनहरूका लागि घर, घडेरी, जग्गा, जमिन, भूमि, सफलता, असफलता, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी आदि समग्रमा सम्पूर्ण विषयको बारेमा जानकारी रहेको छ। यो फरवरी महिना वृष राशिका व्यक्तिलाई व्यक्तिगत जीवनसँग सम्बन्धित अतिरिक्त ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। तपाईँको चन्द्रमा वर्ग सूर्य भावनात्मक रूपमा थोरै तनावको विषयहरू बढाउन सक्छ। प्रियजनसँगको साथ सन्तुलन राखेर अगाडि बढ्नुपर्छ। कुनै न कुनै शत्रु या मुद्दा मामिला, मतभेद या केही अप्ठ्यारा परिस्थितिहरू आफ्नो जीवनमा आउन सक्छन् र यसै गरी सेक्स स्टाइल, युरेन विभिन्न उपयोगहरू धैर्य सम्झेर या कुनै पनि नेगेटिभ एनर्जीहरू मनमा प्रवेश नगरोस्, त्यसलाई ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। वृष राशिको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, प्रेम जीवनको कुरालाई लिएर केही उतार चढाव आदि हुन सक्ने सम्भावनाहरू देखिन्छन्। यदि तपाईँ वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने 2025 का लागि एउटा अनुकूल समय पनि हो, राम्रो समय हो। धनको हिसाबले अत्यन्त शुभ रहेको छ। कर्मक्षेत्र, कार्यक्षेत्र, व्यापारमा, व्यवसायमा समाधानी अपनाउनु पर्छ। साथमा चाहिँ कुनै झपट या लडाइँ या झगडा, कसैको कान सुनि, कसैका तेस्रो व्यक्तिका कुराहरू हस्तक्षेप तपाईँका जीवनमा नराम्रो हुन सक्छ। नोकरी गर्दा या काम गर्दाखेरि त्यसमा अलिकति होसियार पनि रहनुपर्ने अवस्था देखिन्छ। सूर्य तपाईँको यस महिना विशेष गरेर र देवगुरु बृहस्पति तपाईँकै लग्नमा रहनेछन्। सूर्य भाग्यस्थान र कर्मस्थानमा रहनेछन् र विराजमान रहँदाखेरि यो महिनाको सुरुवातमा बक्री र त्यसपछि चाहिँ तपाईँको फेरि बक्रीबाट मार्गी अवस्थामा जानेछन्, जसले गर्दा तपाईँको क्षमता राम्रो हुनेछ। उन्नति, प्रगति, सफलता र सही निर्णय लिएर हदसँग तपाईँले आफ्नो जीवनलाई प्रभाव पार्न सक्नुहुन्छ, अन्य व्यक्तिलाई पनि आकर्षित गर्न सक्ने योगहरू देखिएका छन्। जीवनका विभिन्न क्षेत्रमा राम्रो सफलता प्राप्ति हुनेछ। यसै प्रकार धर्म, कर्म, अर्थ या तपाईँका जीवनमा सफलता अति आउनेछन्। सन्तानलाई लिएर केही चिन्ताको विषय या पढाइको लागि केही चिन्ता हुन सक्छ। जीवनमा केही कमी कमजोरीहरू भए पनि शक्ति र इच्छाको वृद्धि हुनेछ र तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। निश्चित रूपमा आउनेवाला समय लाभ उठाउन पाउनुहुन्छ। कुनै न कुनै प्रकारका समस्याबाट बच्न सकिन्छ, जसका कारणले गर्दा धेरै खुसीहरू हजुरहरूको जीवनमा देखिन्छन्। मेष राशि पछिको वृष राशिका श्रद्धालुजनहरू जति पनि हुनुहुन्छ, जागिर पेसाको दृष्टिकोणबाट यो महिनामा तपाईँलाई अत्यन्तै राम्रो र उन्नति र प्रगतिका योगहरू छन्। केही क्षेत्रमा प्रतिस्पर्धीहरू या शत्रु तपाईँका कुरा काट्नेहरूबाट अलिकति सजग रहनुपर्छ। यो महिनाको सुरुवातमा देवगुरु बृहस्पति र शनि तपाईँको दशौं घरमा, यसले देवगुरु बृहस्पति लग्नमा र शनि दशौं स्थानमा रहेका कारणले सङ्घर्ष र मेहनतद्वारा नै सफलता प्राप्ति गर्न सक्ने, परिश्रमको फल प्राप्ति हुन सक्ने, आवश्यक आकांक्षाहरू तपाईँका लागि लगभग पूर्ण हुन सक्छन्। केही समय कुरेर धैर्य गर्नुपर्ने देखिन्छ। नवभावमा सूर्य र बुधको बुधादित्य योगले कार्यस्थल, यात्रा, धर्मकर्म विभिन्न रहेका छन्। जागिर पेसाको सिलसिलामा, कर्मस्थानको सिलसिलामा यात्रा गर्नुपर्छ। यो महिनाको उत्तरदायीमा जब सूर्य बुध नवौं घरबाट दशौं घरमा प्रवेश गर्नेछन्, शनि महाराज सँगसँगै मिलन हुनेछ। त्यस्तो अवस्थामा कार्यस्थलमा अलिकति ध्यान दिनुपर्छ। एकातर्फ तपाईँको काममा केही ध्यान जान सक्छ, कामको प्रशंसा, र अर्कोतर्फ तपाईँका कार्यस्थलमा कसैसँग वाद विवाद, मनमुटावको स्थिति चिसो पस्न सक्ने सम्भावना छ। कामलाई असर गर्न सक्छ या मनलाई केही दोधारमा पार्न सक्छ। समस्या नआउला भन्न सकिँदैन, त्यसकारणले समस्याको सामना अलिकति बढी गर्नुपर्ने स्थिति पनि आउन सक्छ। 11औं घरमा र तपाईँको शुक्र महाराज उच्च भएर मीन राशिमा गोचर गर्नुहुनेछ। लग्नेश र तपाईँको लागि तुला राशिका मालिक भएर जसले व्यक्तिगत जीवनमा अत्याधिक राम्रो सफलता र उन्नति प्रगति गराउनेछन्। व्यापार, व्यवसाय, कल कारखाना तपाईँका अत्याधिक राम्रो नाफा पनि दिलाउनेछन्। डाक्टर, IT, engineer पढ्नेहरूलाई राम्रो प्रतिफल दिनेछन्। वृष राशिलाई भाग्य चिट्टा लटरीको योगहरू छ। यस महिनामा आर्थिक उन्नतिले तपाईँलाई अति हेर्ने हो भने निकै राम्रो प्रतिफल, भाग्य चिट्टा लटरीको योगहरू छ। यो महिनाको प्रारम्भमा शुक्र, राहु जस्ता ग्रह 11औं भावमा रहनेछन्, जसका कारणले अनलाइन डिजिटल मार्केटहरू, आम्दानीका स्रोतहरू धेरै राम्रो देखिएका छन्। साथमा चाहिँ तपाईँको लागि एकभन्दा बढी माध्यमबाट पैसा कमाउने अवसरहरू रहनेछ। आर्थिक अवस्था निरन्तर सुधार हुनेछ र यसै गरी दशौं घरमा विराजमान भएका शनि महाराजले तपाईँलाई 12औं घर तेस्रो दृष्टिबाट हुने देखिन्छ, जसले गर्दा खर्च कम हुनेछ, सफलता मिल्नेछ, आर्थिक सम्पन्न भइनेछ। दोस्रो घरको मङ्गलले धन सम्पत्ति जीवनमा थोरै समस्या ल्याए पनि आर्थिक कारोबार सही तरिकाले गर्नुभयो भने अत्यन्त लाभ, आर्थिक लाभको सम्भावना सिर्जना भएको देखिन्छ। वैदेशिक स्रोत साधनबाट लाभ प्राप्ति हुनेछ। यसै गरी तपाईँ बहुराष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीमा काम गर्दै हुनुहुन्छ भने तपाईँले पैसा कमाउने थुप्रै अवसरहरू पनि देखिएका छन्। विदेश जान चाहनेहरू, स्वदेश बस्नेहरू अत्यन्त खुसीका खबरहरू देखिएका छन्। फरवरी महिना 2025 को तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट निकै राम्रो देखिन्छ। यो महिना यस्ता ठुल्ठुला कार्यहरू पनि गर्न सक्ने देखिन्छ, तर अलिकति स्वास्थ्यसँग सम्बन्धित समस्या, पेटसँग सम्बन्धित, उच्च रक्तचापसँग सम्बन्धित विषयहरूमा केही तनाव हुन सक्छ। दोस्रो भावमा बस्ने मङ्गल महाराजले पाँचौं घरमा पूर्ण रूपमा दृष्टि राखेका छन्। यसले राहुको प्रभाव रहेको छ। देवगुरु बृहस्पति पनि पाँचौं घरमा पूर्ण दृष्टि रहेको देखिन्छ, जसले पेटसँग सम्बन्धित समस्याले नसताउला भन्न सकिँदैन। पाचन क्रिया, पेटका समस्या, ग्यास्ट्रिक असन्तुलन प्रभावहरू पर्न सक्छन्। खानपिनको असरबाट नै समस्या पर्न सक्ने भएको कारणले ग्यास्ट्रिक, जलन र यी समस्याले अत्याधिक कुनै महत्त्वपूर्ण कार्य र कर्महरू फुत्कन सक्छन्। यसमा डाक्टरको सल्लाह र सुझाव लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ र यसमा अपनाउनुहोला। समस्याबाट आफूलाई बच्ने कोसिस गर्न सकिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, प्रेमको कुरा गर्ने हो भने केतु महाराजले तपाईँलाई प्रेममा धोका हुन सक्ने स्थिति देखिन्छ र तपाईँको मायालु तर्फबाट हेर्ने हो भने एकअर्काप्रतिको प्रेमको वृद्धि नहोला भन्न सकिँदैन। एकअर्कामा सुधार भएर जान्छ। परिस्थिति र गलतफहमी, शङ्का जति पनि छन् यी कम भएर जानेछन्। लगभग तपाईँको लागि राहुको प्रभावले खुसीलाई अलिकति मध्यम पार्छ कि भन्ने कुराहरू देखिएको छ। राहु र केतुको कारणले वैवाहिक जीवन या तपाईँको कुरा गर्दा सप्तम स्थानका शनि मङ्गल महाराजले पनि दोस्रो घरमा वक्री अवस्थामा रहँदा तपाईँलाई केही स्वास्थ्य समस्या भने ल्याइरहनेछन्, जसले प्रेम जीवनमा पनि असहज र अप्ठ्यारो परिस्थिति हुन सक्छ। देवगुरु बृहस्पतिले सम्बन्धलाई मधुर बनाएर प्रेमका रस भर्नेछन्। यसले समझदारीसँगै अगाडि बढ्नु नै अत्याधिक राम्रो हुनेछ।
नयाँ नयाँ समस्याहरू समाधान हुनेछन्। सन्तानको पर्खाइमा उनीहरूलाई सफलता मिल्नेछ। सन्तान प्राप्तिको योग छ। फरवरी महिना 2025 मा यो विशेष गरेर पारिवारिक जीवनमा भने उतार चढावले परिपूर्णता रहनेछ। पूजा पाठ, हवन, शुभ कार्य या मनमुटाव, चिसो भावहरू शनिका कारणले अलिकति अस्तव्यस्त, परिवारमा समय दिन नसकिने जस्ता कुराहरू, काममा एकअर्काको कुरा नबुझिने पारिवारिक समस्याहरू बढ्न सक्छन्। पारिवारिक समस्यामा केही उतार चढाव रहेको छ। यो महिनाको दोस्रो भावमा सूर्य जब बुध तपाईँको दशौं घरमा प्रवेश गर्नेछन् त्यसपछिको केही बुबाको स्वास्थ्यमा समस्याहरू या बाबालाई अलिकति पैसा खर्च गर्नुपर्ने ती कारणहरू देखिएका छन्, चिन्तित बनाउन सक्छ। यसै गरी तपाईँको बोल्दाखेरि विचार गर्नुपर्नेछ र रिसमा आवेशमा घर परिवारमा नआउनु होला। चोटपटक आदि हुन सक्छन्, सम्बन्ध बिग्रन सक्छ, त्यस कारणले उनीहरूसँगको सम्बन्ध अलिकति खराब हुन सक्छ। यसैले गर्दाखेरि वातावरणलाई केही हदसम्म राम्रो बनाएर अगाडि बढ्नुहोला। अब यदि कुनै उपायहरू तपाईँले अपनाउन चाहनुहुन्छ, कोही रेमेडिस अपनाउन चाहनुहुन्छ भने शुक्रबारको दिनमा श्री लक्ष्मी नारायणको दैनिक रूपमा पूजा गर्नुहोला। बुधबारको दिनमा श्री गणेश भगवानजीलाई दुबो चढाएर, लड्डु चढाएर पूजा गर्नाले लाभदायक प्राप्ति हुनेछ। र यसै गरी शनिबारको दिनमा कमिलालाई पिठो या चनाको आटाहरू मिक्स गरेर खुवाउनु भयो भने राम्रो हुन्छ। र मध्य औँलीमा कुनै राम्रो ओरिजिनल निलमहरू धारण गर्नुभयो भने पनि शुभ फलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। सबैजना श्रद्धालु भक्तजनहरूलाई म मेरो हृदयकमलबाट नमन गर्दै यस राशिफलबाट बिदा चाहन्छु र अर्को राशिफल लिएर म फेरि पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। जय हो सबैको।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। हाम्रो एस्ट्रो दर्शन परिवार लगायत फेसबुक, टिकटक आदिमा जति पनि जोडिनु भएको छ उहाँहरूलाई पनि मेरो हृदयकमलबाट नमन गर्न चाहन्छु। र यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। आज म सन् 2025 का लागि फरवरी महिना मिथुन राशिको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, रोग, ऋण, शत्रु र उच्च शिक्षा, सफलता, असफलता, विभिन्न मनका इच्छा र आकांक्षाहरूलाई लिएर समग्रमा जस्ताका तस्तै म मासिक राशिफल 2025 फरवरी महिनाको मिथुन राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भनेदेखि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ या अनलाइन पूजा, ग्रह शान्ति, अनलाइन चिना टिप्पणहरू हेर्नको लागि, देखाउन या बनाउनका लागि या अन्य कुनै समस्या परेमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस् त मिथुन राशि विक्रम सम्वत 2000 अहिले 81 साल चल्दैछ र सन् 2025 को फरवरी महिना प्रारम्भ हुँदैछ र म समग्रमा मिथुन राशिको भविष्यवाणी लिइसकेको छु र यहाँहरू कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। फरवरी महिना 2025 का लागि मिथुन राशिका लागि उतार चढावले परिपूर्ण रहनेछ। जीवनमा सफलता असफलता दुवै आउनेछन्, सुख दुःख दुवै आउनेछन्। तपाईलाई यो महिनामा अलिकति रिसलाई नै बढी नियन्त्रण गर्नुपर्छ, आफ्नो बानी बेहोरालाई सुधार गर्नुपर्नेछ। अन्यथा केही समस्याहरू पर्न सक्ने सम्भावना छन् र समस्याको सामना गर्नुपर्ने हुन्छ। रिसका कारणले महत्त्वपूर्ण कार्यहरू फुत्कन सक्छन्। व्यक्तिगत जीवनमा समस्या आउन सक्छ, कसैसँग वाद विवादहरू हुन सक्छन्। पैसाको बारेमा समाधान रहनुपर्छ, रिसलाई नियन्त्रण गर्नुपर्छ। दाम्पत्य जीवन उतार चढाव या साथीभाइ आफन्तजनसँगको केही मनमुटावको स्थितिहरू र प्रेम जीवन सामान्यतः रहेर करियरमा पनि यसले उतार चढावको परिस्थितिको सिर्जना गर्न सक्ने सम्भावना छ। त्यसकारणले कुनै पनि व्यापार गर्दा, नोकरी गर्दा, लगानी गर्दा आफ्नो कुनै पनि कार्यमा सर्टकट अपनाउनु तपाईँको लागि विशेष गरेर नै राम्रो हुनेछ। र अर्को कुरा चाहिँ नयाँ कार्यमा हात हालिहाल्ने समय छैन, अन्यथा समस्या नआउला भन्न सकिँदैन। दाम्पत्य जीवनमा केही दुःख र सुख दुवै रहनेछन्। कहिलेकाहीँ आफ्नै बानी र बेहोराका कारणले गर्दा पनि समस्या नआउला भन्न सकिँदैन। क्षमता अनुसार सुधार हुनेछ। लामो दूरीको यात्रा हुनेछ जसले तपाईँलाई आनन्दित तुल्याउनेछ। आर्थिक दृष्टिले यो महिना मध्यम अवस्था र अतिरिक्त खर्च हुने योगहरू पनि धेरै देखिएका छन्।
अब समग्रमा मिथुन राशिको भविष्यवाणी। यो महिना जागिर, पेसा, व्यापार, व्यवसाय, लगानीकर्ताहरूका लागि, यात्राका लागि समग्रमा हेर्ने हो भने लगभग करियरको हिसाबले हेर्ने हो भने तपाईँको जीवनमा केही उतार चढावहरू बढी देखिएका छन्। यो महिनामा राहु र शुक्र दशम भावमा रहनेछन्। यसले कार्यस्थल, कर्मस्थान, व्यापार, लगानीकर्ता, सरकारी क्षेत्र, प्राइभेट क्षेत्र, जुनसुकै क्षेत्रमा खुसीका साथ काम गर्ने अवसर भने सिर्जना गरिदिनेछ। शुक्रले भौतिक सुख, समृद्धि, पद प्रतिष्ठा, सम्मानहरू या वेतनमा वृद्धि पनि गर्नेछन्। कार्यस्थलमा तपाईँका लागि मिथुन राशिको व्यक्तित्वहरूलाई सहकर्मीहरूसँगको सम्बन्ध पनि राम्रो भएर जानेछ र तपाईँको व्यवहार मैत्रीपूर्ण रहनेछ। यसले तपाईँका कार्य कुशलतामा अझै राम्रो भएर अगाडि बढ्न सक्ने देखिन्छ भने र शनि मङ्गल तपाईँको विशेष गरेर प्रथम भावमा नै रहनेछन् तपाईँका राशिमा। यसले अत्याधिक रिस, आवेश एकदमै बढी हुनेछ, जसका कारणले गलत निर्णय लिन बाध्य हुन सक्नुहुने देखेका कारणले गलत निर्णय लिन बाध्यबाट जोगिनुपर्छ। कुनै तपाईँको विरुद्ध जान सक्छन्। यसका कारणले गर्दा कर्मस्थान, लगानीकर्ता, होटल व्यवसाय, जग्गा जमिन, टेकापट्टा, कुनै पनि ठुल्ठुलो शिक्षा आर्जन गर्ने, यसले विशेष ध्यान दिनुपर्ने रिसलाई, बाणीलाई, मनलाई तपाईँको जीवनमा देखिएको छ। र अर्को कुरा, शुक्र र बुधको आठौँ भावमा पूर्णता दृष्टि, यसले तपाईँको जीवनमा यो महिनामा दोस्रो नवौँ घरबाट हेर्ने भने कामको केही परिवर्तन, स्थानान्तर परिवर्तन, घर घडेरीको परिवर्तन, कार लिने, बाइक लिने, स्कुटर लिने, इलेक्ट्रिक चिजहरू लिने, 27 तारिक पछिको समयमा दशौँ घरमा प्रवेश गर्ने बुधले पनि तपाईँलाई सबैभन्दा कम राशिमा यो बुधले कार्यस्थलमा कसैसँग विवादको स्थिति सिर्जना गर्न सक्छन्। कुनै लेडिजसँग या कुनै पुरुषसँग तपाईँको विवाद हुन सक्छ भन्ने दशौँ घरमा देवगुरु बृहस्पति पनि तपाईँको लागि यसले प्रारम्भदेखि अन्तसम्ममा 12औं घरमा विराजमान हुने भएका कारणले वैदेशिक क्षेत्रबाट या मल्टिनेसनल कम्पनी, इन्टरनेसनलसँग या विदेशी व्यापारसँगको सम्बन्धमा निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। तपाईँको जीवनमा केही हलचलहरू हुनेछन्, तपाईँलाई केही यात्रा गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आर्थिक मामिला, पैसाको बारेमा मिथुन राशिका व्यक्तित्वहरूलाई कुरा गर्ने हो भने यो आर्थिक स्थितिले हेर्दा यो महिनामा केही खर्च भरिपूर्ण हुन सक्छ। देवगुरु बृहस्पति तपाईँको लागि 12औं घरमा रहेका छन्। खर्चलाई कन्ट्रोल गर्नुहोला, लेनदेनको विषय गर्दा समधानी अपनाउनुहोला। आम्दानी जस्तो सुकै भए पनि खर्च उस्तै रहनेछ, त्यसका कारणले गर्दा खर्चभन्दा पनि सेभिङतिर अगाडि बढ्नुहोला। यसैले तपाईँको कुनै पनि समस्या हुने छैनन्। प्रारम्भमा सूर्य, बुध, मङ्गल आठौँ, यसले केही अनावश्यक खर्चै गराइदिन्छ। दाजुभाइ र दिदीबहिनीका या पारिवारिक केही स्रोतका कारणले तपाईँलाई धेरै प्रकारको खर्चहरू पारिवारिक जीवनमा गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। मितव्ययिताका साथ अगाडि बढ्नु नै राम्रो हुनेछ। यद्यपि तपाईँसँग विदेशी स्रोत साधनहरूबाट पैसा कमाउने मौकाहरू आउन सक्छन् र यो महिना शनि महाराज नवौँ घरमा अवस्थित भएर तपाईँलाई चाहिँ विशेष गरेर 11औँ घरमा दृष्टि रहनेछ। यसले राम्रो विदेशी संस्था या विदेशी कम्पनीहरूबाट पैसा कमाउने अवसरहरू प्राप्ति हुनेछन्। शनिले तपाईँलाई धर्म, कर्म, तीर्थ यात्रामा पनि खर्च गर्ने अवसरहरूको वृद्धि गरिदिनेछन्। फलस्वरूप तपाईँको लागि यति मात्र नभई आम्दानीमा पनि वृद्धि हुनेछ। तपाईँलाई खर्च नियन्त्रण गरेर नै अगाडि बढ्नुभयो भने राम्रो छ, ताकि तपाईँको आर्थिक अवस्था बलियो होस्। स्वास्थ्यको दृष्टिकोणबाट जति पनि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्यको दृष्टिकोणले पनि उतार चढावले भरिपूर्ण रहनेछ। प्रारम्भ यस महिनाको बुध आठौँ घरमा अस्ताउँदा सूर्य सातमा रहँदा जसका कारणले स्वास्थ्यसँग सम्बन्धित समस्याले तपाईँलाई बारम्बार सताउन सक्छ। मङ्गल महाराज पनि तपाईँको यो महिनाको सुरुदेखि तपाईँको राशिमा वक्री अवस्थामा रहनेछन्। कारण नियमित रूपमा रक्तचाप, छालाको समस्या, कुनै प्रकारको एलर्जी जस्ता समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। राहु केतु र चौथो घरमा बृहस्पति 12औं घरमा वक्री स्थितिमा रहने भएका कारणले तपाईँको स्वास्थ्यका समस्यामा विशेष गरेर ध्यान दिनुपर्छ। तपाईँलाई नियमित रूपमा स्वास्थ्य परीक्षण पनि गराउनु पर्ने अवस्था आउन सक्छ। आफू ठिकठाक छ भनेर कुनै पनि समयमा तपाईँ ढुक्क नपर्नुहोला। त्यसमा डाक्टरको सल्लाह सुबज या तपाईँको डाक्टर सम्पर्कमा जोडिनु भयो भने धेरै राम्रो हुन्छ। तर पहिले सातापछि बृहस्पति तपाईँ सामान्यत रूपमा फर्किने नै यो महिनाको दोस्रो भावमा बुध ग्रह र नवौं घरको प्रवेशले विशेष गरेर स्वास्थ्यमा सुधार भएका कारणले यस्तो अवस्थामा केही सुधार आउनेछन्, तर तपाईँका केही समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ र राम्रो प्रतिफल परिणाम स्वास्थ्य जीवन अवश्य नै बिताउनु हुनेछ। प्रेम, सन्तान, शिक्षा, वैवाहिक जीवनका लागि हेर्ने हो भने यो पाँचौं घरको स्वामी शुक्र महाराज तपाईँको उच्च पदमा पुगेर मीन राशिमा केन्द्र सगृह रहनेछन् या तपाईको लागि देवगुरु बृहस्पतिको घर मीन राशिमा रहनेछन्। राहु महाराज पनि उनका साथसाथै रहनेछन्। यसका कारणले गर्दा तपाईको मायाको प्रेमको प्रतिफल प्राप्ति हुनेछ। प्रियजन सँगसँगै खुसी हाँस्दै राम्रो रमाइलो दिनहरू बिताउनुहुनेछ। नयाँ नयाँ ठाउँका भ्रमणहरू गर्न चाहनुहुन्छ भने एकअर्काप्रति राम्रो समय बित्नेछ। राम्रो चलचित्रहरू हेर्न पाउनुहुन्छ। सँगसँगै तपाईसँग खाना खाने, कतै बाहिर घुम्न जाने, यसै गरी तपाईँका कुनै नयाँ ठाउँका कामहरू गर्न सकिने, नयाँ नयाँ चलचित्रहरू, मुभी, रोमान्स, रोमान्टिकको वृद्धि गर्नेछ। प्रेम एकअर्काप्रतिको भावको वृद्धि हुनेछ। साथमै तपाईँका मनोरञ्जनहरू हुनेछन्। प्रेमको अझै सम्बन्धहरू बढेर जानेछन्। यस महिनाको उत्तरदायीमा केही समस्या देखिए पनि एकअर्काप्रतिको हात समात्ने, यदि तपाईँ विवाहित हुनुहुन्छ भने यो महिनामा राम्रो राम्रो प्रतिफल परिणाम सातौँ घरको स्वामी देवगुरु बृहस्पतिले तपाईलाई अत्यन्त सुख, शान्ति, समृद्धि, घरमा पूर्णता दृष्टि रहेको छ। जीवनसाथी बीचमा पनि विभिन्न सृजनात्मक रूपमा एकअर्काप्रतिको अत्याधिक रिसबाट जोगियो भने प्रेममा तपाईको मह घोलिनेछ र सम्बन्ध कसैले पनि बिगार्न सक्दैन। वरना यदि तपाईँ एकअर्काप्रतिका कुराहरू काट्दै हुनुहुन्छ भने तेस्रो व्यक्तिको हस्तक्षेप अलिकति बढी हुन सक्ने सम्भावना विशेष गरेर देखिएको छ। यदि श्रद्धालुजनहरू जति पनि हुनुहुन्छ तपाईको लागि यो महिनामा राशि स्वामी मङ्गल तपाईको सातौँ घरमा जीवनसाथी बीचको सिर्जनालाई हेर्ने भने रिसमा कन्ट्रोल गर्न सकेमा धेरै राम्रो परिवर्तन आउनेछ र एकअर्कालाई बुझेर अगाडि बढ्नुहोला। विभिन्न छलबाटबाट सबै कुराहरूलाई समाधान गर्न सक्ने योगहरू देखिन्छन् र अत्यन्त राम्रो प्रतिफल परिणाम पनि हजुरहरूको जीवनमा आउन सक्ने योगहरू देखिएका छन्। पारिवारिक दाजुभाइ, दिदीबहिनी, छिमेकी, आफन्तजनहरूको प्रतिको कुरा गर्ने हो भने यो महिनामा विशेष गरेर मासिक राशिफल 2024 को लागि आफन्तजन, छिमेकीहरू जति पनि छन्, घर परिवार उतार चढावले भरिपूर्ण रहेर पनि केही सुधार हुनेछ। पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरूमा सहभागी हुनेछ र यसै गरी केही अशान्ति भावहरू पनि समाप्त हुनेछन्। पारिवारिक स्थितिमा सुखीको कमी नहोस्, मेलमिलाप नै रहनेछ। उच्च राशिको शुक्रले तपाईलाई दशम भावमा रहँदा घरमा पक्कै पनि विवाहको लागि या व्रतबन्धको लागि या कुनै शुभ कर्मका लागि, शुभ कार्यका लागि वातावरण शान्त र स्वास्थ्यले साथ दिने देखिन्छ। केही स्वास्थ्य समस्या भए पनि खानपिनलाई सुधार गरेर समाधानीपूर्वक अगाडि अपनाउनु तपाईँको लागि बढ्नु धेरै राम्रो हुनेछ। प्रेमसँग सम्बन्धित या कुनै विषयमा अप्ठ्यारो नहोस् र यदि कुनै स्वास्थ्य समस्या देखिएमा परिवारको जीवनमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्दा राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनी सँगको सम्बन्धमा केही चिसो हुन सक्ने सम्भावना छन्, त्यसमा रिसमा आवेशमा नआउनुहोला। चुनौतीहरू हल गर्न सक्छ। शारीरिक समस्याहरू तपाईँका लागि सताउन सक्छ। यस अवधिमा बुवालाई या अन्य व्यक्तिलाई केही चिसोको समस्याले सताउन सक्ने देखिन्छन्। रिसमा आफूले कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल परिणामहरू शुभ फलको प्राप्ति हुनेछ र दिनहुँ बुध ग्रहको बीज मन्त्रको जप गर्नुहोला। शुक्रबारको दिनमा साना साना बालिकाहरूलाई खुट्टा छुने र उहाँहरूलाई आशीर्वाद लिने, उहाँलाई भोजन गराइदिनाले साथसाथै बुधबार नपुंसक व्यक्तिहरूलाई बाट तपाईँले पैसा केही दानहरू गरेर उहाँको आशीर्वाद प्राप्त गरेमा सबैभन्दा ठुलो लाभदायक र सफलता प्राप्ति हुनेछ। दैनिक रूपमा हनुमान चालिसा र अर्को कुरा गणेशजीको आराधना गर्नुभयो भने पनि धेरै राम्रो हुनेछ। यो महिनामा रातो रङबाट विशेष गरेर जोगिनुहोला। मिथुन राशिको जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु र यस्तै प्रकारले फेरि अर्को राशिफल पनि लिएर उपस्थित हुनेछु। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही सोध्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय माताजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्। आज म सन् 2025 फरवरी महिनाको कर्कट राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। फरवरी महिना 2025 कर्कट राशिका लागि कस्तो रहन्छ? तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, र सफलता, असफलता, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, विवादित विषय लगायत सम्पूर्ण जानकारीका साथमा उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। फरवरी महिना 2025 का लागि कर्कट राशिका व्यक्तित्वहरूका लागि निकै शुभ समय देखिन्छ। राज लक्ष्मी योग, धन प्राप्तिको योगहरू बनेको छ। तपाईले आम्दानीका विभिन्न स्रोत साधनहरूको वृद्धि हुनेछ। तपाईँले गरेका कामबाट प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको व्ययको बीचमा राम्रो सन्तुलन कायम गरी मनलाई धैर्य गरी आफ्नो आर्थिक अवस्थालाई सुधार गर्न सक्नुहुन्छ। विभिन्न स्रोत साधनहरू भने प्राप्त भइरहनेछन्। धनका मार्गहरू विभिन्न ठाउँबाट आइरहनेछन्। तपाईँको आर्थिक अवस्था पनि निकै सुधार हुन सक्ने देखिन्छ। वित्तीय चुनौतीहरू कम भएर जानेछन् यो महिना 2025 फरवरी महिनामा। महिनाको सुरुवात स्वास्थ्यमा केही समस्या रहे पनि खानपिन या सुधार गर्नुभयो भने राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। लामो यात्राको अवसरहरू प्राप्ति हुनेछ। विपरीत लिङ्ग विशेष साथीसँगको लामो यात्राको सम्भावना रहेको छ। यात्राका काममा कसैसँग विशेष मित्रताका विकास हुन सक्ने देखिन्छन् र यो महिना तपाईलाई रमाइलो समय बित्ने देखिन्छ। यसका साथसाथै केही धार्मिक कार्यहरू पनि गर्न सक्ने देखिन्छ। पारिवारिक सम्बन्ध राम्रो रहनेछ। दाम्पत्य जीवन राम्रो रहनेछ। केही समस्याहरू हल भएर जानेछन्। यो महिना प्रेम सम्बन्धमा उतार चढावले परिपूर्णता रहेर सुधार हुनेछ। विद्यार्थीजनहरू उच्च शिक्षा हासिल गर्ने, विदेश जान चाहनेहरू, कार्यस्थल सम्मानितहरू, यसै गरी धेरै मेहनतहरू प्राप्त गर्न सक्नुहुन्छ। यो परिश्रम अनुसारको फल प्राप्ति गर्ने, प्रशंसा प्राप्ति हुने योगहरू धेरै देखिएका छन् 2025 फरवरी महिनामा। कर्मस्थान कार्यक्षेत्रको दृष्टिकोणबाट यो महिना कर्कट राशिका व्यक्तिलाई लगभग तपाईको जागिर, व्यापार, व्यवसायमा तेस्रो व्यक्तिको हस्तक्षेप नहोस्, यसमा विचार गर्नुहोला। काम गर्दा होसियार हुनुहोला। यो महिनाको काममा केही जीवनमा दौडधुप हुन सक्छ, परिश्रम बढी गर्नुपर्छ। परिणाम पक्कै पनि तपाईको पक्षमा आउनेछ। मेहनतले राम्रो नतिजा दिनेछ। सोचेका कार्यहरू सम्पन्न हुँदै जानेछन्। राम्रो प्रतिफल मिल्दै जानेछ। किनकि बुद्धिको अवश्यले तपाईका अझै राम्रो प्रतिफल आउन सक्छ भने बलभन्दा बुद्धिको प्रयोग गरेर वरिष्ठ अधिकारीहरू, कुनै सरकारी क्षेत्रका कर्मचारीहरू या अन्य कुनै त्यस्तै गुरु जस्तै व्यवहार गरेर तपाईप्रति विनम्रताको व्यवहार गर्ने देखिन्छ र तपाईप्रति निकै हेरचाह गर्ने अवसर देखिएका छन् र वरिष्ठ अधिकारीले पनि तपाईको सम्मान गर्नेछन्। त्यसैले धेरै राम्रो महसुस जीवनमा प्राप्त गर्न सक्नुहुन्छ। तपाईसँग उनीहरूको सम्बन्ध मधुर बनिरहनेछ। आफ्नो जागिर, व्यापार, व्यवसाय, कल कारखाना, भूमि, भवन, तपाईले घर, घडेरी सबै कुराहरू जोड्न सक्नुहुन्छ र छैटौँ घरको बृहस्पति 11औं घरमा प्रवेश गर्दै गर्दा नाम, दाम, इज्जत, मेहनत, परिश्रम, राम्रो आम्दानीहरूका अवसरहरू देखिएका छन्। जागिर पेसाको कुराले पनि यो महिना जमिनहरू प्राप्ति हुनेछ, भूमिहरू प्राप्ति हुनेछ, घर घडेरी जोडिनेछ, लिनेछ, बेचिनेछ, किनबेचहरू तपाईँका जीवनमा प्रशस्तै जीवनले शुभ अवसरहरू आउनेछन्। त्यसलाई अँगाल्न सक्नुभयो भने राम्रो हुनेछ र सोचेभन्दा राम्रो राम्रो प्रतिफल, सोच विचारहरू नगरी लगानी नगर्नुहोला, रिसर्च गरेर लगानी गर्नुहोला, घाटा देखिँदैन। जीवन राम्रो छ, सोचे जस्तै परिणामहरू आउन सक्छन्। सोच विचार, उन्नति, प्रगति जीवनमा धेरै देखिएका छन्। खुसी, सुख, शान्ति, समृद्धि देखिएका छन्। यो महिनाको पहिलो भाव र पछिल्लो थप समस्याहरू जति थिए, जुन दुःखहरू भोग्नु भएको थियो, लगभग 2.5 दशा पनि सिद्धिँदै गर्दा जीवनमा गोल्ड टाइमहरू हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ। आर्थिक जीवन, आर्थिक अवस्था तपाईको भरिपूर्णता खर्चको साथसाथमा कई स्रोत साधनबाट धन सम्पत्तिहरू कमाउने योगहरू बनेका छन्। एकातिर 12औं भाव विराजमान मङ्गल महाराजले तपाईलाई खर्चमा पनि नियन्त्रण गरिदिनेछन्, जसका कारणले आर्थिक स्थिति निरन्तर दबाव भएको ठाउँमा तपाई खुम्चिएको अवस्थामा अब राम्रो प्रतिफल परिणाम आउनेछ, चुनौती समाप्त हुनेछन्। अर्कोतर्फ शनि महाराज तपाईका लागि यो महिनाभरि अष्टम र आर्थिक हानि सम्भावना त्यो कम भएर अब तपाई अगाडि बढ्न सक्नुहुन्छ। बिना नसोचिकन, कुनै प्लानिङ नगरिकन लगानी नगर्नु नै राम्रो हुनेछ। यदि आत्तिएर, हतारिएर, आवेशमा आएर कुनै लगानी गर्दा तपाईको घाटा बेहोर्नुपर्ने स्थिति नहोला भन्न सकिँदैन। यो महिनाको पूर्वधाईमा कर्कट राशिले सूर्य र बुध सातौं घरमा हुनेछन्, तपाईलाई आठौं घरमा आउनेछन्। यसका कारणले केही पैसा खर्च गर्नुपर्छ, केही बाधाहरूको सामना गर्नुपर्छ। सही दिशामा सही योजना र सही राइट टाइममा राइट काम गर्नु र कतै लगानीकर्ताहरूका लागि यदि लगानी गर्ने योजना बनाउनु भएको छ, नयाँ कारोबारहरूको सुरुवात गर्न चाहनुहुन्छ भने आर्थिक दिशामा विभिन्न रिसर्च गरी गरेका कार्यहरू निकै सफलता हुन्छन्। यो महिनाको 2 हप्ता पछिको समय अझै समाधान रहनुपर्नेछ। 11औं भावमा बृहस्पति विराजमान, धनको कृपा, धनको लक्ष्मीको कृपा, कुबेरदेवको कृपा भने कमी हुने छैन, जसका कारणले मनमा शान्तिको अनुभूति र उच्च शिक्षा सन्तानबाट गर्वको महसुस, प्रेम, विवाह र अन्य जीवनमा पनि शुभ फलको प्राप्ति हुनेछ। यसैगरी आर्थिक अवस्थाको कुरा यो थियो भने स्वास्थ्य जीवनले कर्कट राशिका व्यक्तिलाई यो उतार चढाव परिपूर्ण रहे पनि तपाईँको यो महिनामा निकै स्वास्थ्यमा केयर गर्नुपर्छ। विशेष गरेर यो महिनाको महिनाभरि शनि अष्टम स्थानमा रहेका कारणले यात्रा, सवारी साधन, कुनै लामो दूरीको यात्रा, खानपिन, तपाईँको फुड पोइजन जस्तै कुरालाई लिएर पिसाबसँग सम्बन्धित यी विभिन्न कारणहरू रहन सक्छन्। सजग रहनुहोला। तपाईँको मानसिक तनावको शिकार गर्न सक्छ, त्यसैले धेरै चिन्ता आफूलाई छाड्नुपर्नेछ। कुनै पनि समस्या आफ्नो वरपरका कसै व्यक्तिहरूसँग तपाईँको कुनै जससँग पनि तपाईँको मनको कुराहरू सेयर नगर्नुहोस्, अर्को व्यक्ति तेस्रो व्यक्तिलाई नसुनाउनुहोस्। आफ्नो कामको बारेमा आफू स्वयं गर्नुहोस्। हृदयले हल्का होस्, मानसिक तनावले तपाईँलाई हाबी नहोस्। आफू साधना, योगा, ध्यान, मेडिटेसन निरन्तर गर्नु, बिहानको समयमा पैदल यात्रा गर्नु तपाईँको लागि राम्रो हुन्छ। दिनचर्या राम्रो रहनेछ। आफ्नो साथसाथै खाने बानीलाई नियन्त्रण गर्नुहोस्, हल्का फुल्का प्रशस्त पानी पिउने कोसिस गर्नुहोस्। पक्कै पनि सुधार भएर तपाईँलाई पोजिटिभ एनर्जीहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। यदि तपाईँ प्रेम रिलेसनमा हुनुहुन्छ भने यो महिनाभरि तपाईँका लागि विशेष गरेर पाँचौँ घरको स्वामी मङ्गल महाराज बाह्रौँ घरमा रहनेछन्, जसका कारणले तपाईँको प्रियजनको बिचमा थोरै टाढाको भावना, केही चिसो मनको भावना पति पत्नी या प्रेम रिलेसनसँग सम्बन्धित सुरुवातको समयमा हुन सक्ने सम्भावना छ। तर कुनै पनि आफूले निरन्तर एकअर्कालाई साथ दिँदा प्रियजनसँगको सम्बन्धमा कुनै कमी नहुने योगहरू छन् र जसका कारणले तपाईँको लागि लाभ, उन्नति, प्रगति, टाढाको यात्रा निरन्तर देखिएका छन्। देवगुरु बृहस्पतिले तपाईँलाई प्रेम सम्बन्धमा बलियो बनाउनेछन्, प्रगति उन्नतिको योगहरू बनाउनेछन्। प्रेमिकासँग या तपाईँ रिलेसनमा हुनुहुन्थ्यो, टुगेदर लिभिङ लगायत तपाईँका लागि विवाहको कुरा गर्न चाहनेहरूका लागि निकै राम्रो वार्ता गर्न सक्नुहुन्छ। अभावित व्यक्तित्वहरूका लागि विवाहको सम्भावना छ। विवाहित व्यक्तिहरूले आफ्नो वैवाहिक जीवनमा निकै समाधान रहनुहोला र सूर्य बुध सप्तम भावमा रहेका कारणले जीवनसाथी तपाईँलाई ठुलो काम गर्ने सल्लाह सुझावहरू र सूर्य र बुध सप्तम भावमा रहेका कारणले जीवनसाथीप्रति तपाईँको ठुलो काम कर्महरू उनको दिमागले राम्ररी काम गर्न सक्ने, सूर्यले आक्रमण त दिने, सप्तम भाव बाह्रौँ भावमा बस्ने मङ्गल महाराजले कारण जीवनसाथीको केही तनावहरू पूर्ण गरिदिने, अन्त गरिदिन्छन्। भावनात्मक रूपमा तपाईँलाई धेरै सफलता मिल्नेछ, समस्याको समाधान गर्न सक्ने देखिन्छ। देवगुरु बृहस्पति महाराजको पनि सप्तम भावमा दाम्पत्य जीवनलाई भने कायम राख्न र यो महिनाको उत्तरदायी स्वास्थ्यले विशेष साथ दिने योगहरू देखिएका छन्। त्यस्तो नराम्रो प्रभाव छैन र वास्तविक जीवन जीवनसाथीको प्रेम या तपाईँको पति पत्नी बीचको सम्बन्ध राम्रै भएर अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। र यो महिनाभरि हामीले समग्रमा पारिवारिक जीवनको बारेमा म कुरा गर्छु। फरवरी महिना 2025 का लागि समग्रमा तपाईँको लागि पारिवारिक जीवनमा एकदमै खुसीहरू फर्केर आउनेछन्। राम्रो प्रतिफल, परिणाम, शुभ समाचार, लामो अवधिबाट छुटेका आफन्तजनहरू, चौथो घरको स्वामी शुक्र महाराज यो महिनाभरि नवौँ घरमा राहुसँग विराजमान रहँदा धर्म, कर्म, शुभ कार्य, तीर्थयात्रा, देवालय, मठ मन्दिर तपाईँका लागि विभिन्न यात्रा विराजमान हुनेछन्। यसका कारणले पारिवारिकमा अलिकति उतार चढाव भए तापनि सम्बन्ध मधुर रहनेछ। पारिवारिक सदस्यसँग एकाअर्कासँगको गुणस्तरीय जीवन बित्नेछ। तेस्रो घरको केतु महाराज उपस्थितले तपाईँको दाजुभाइ दिदीबहिनीहरूसँगको केही समस्याहरू आउन सक्नेछन्, उनीहरूसँगको सम्बन्धमा असर गर्न सक्छ। तेस्रो घर बृहस्पति महाराजको उपस्थितिले तपाईँलाई केही समस्या रहन सक्छ। तपाईँको केही समाधान मधुर एकाअर्काप्रतिको साथ, जसले परिवारमा एकता र एकरूपता भएर अगाडि बढ्न सक्ने एकताको प्रभाव रहिरहनेछ। दोस्रो घरमा स्वामी सूर्य महाराज सातौँ घरमा बस्नेछन्, पैतृक सम्पत्तिमा वृद्धि गर्नेछ। राम्रो प्रतिफल, परिणाम र घर परिवारमा पूर्णतः सहयोग र धनको वृद्धि हुने योगहरू कर्कट राशि 2025 फरवरी महिनामा रहनेछ। अब यसै गरी यो कुनै पनि समस्याहरू, बाधाहरू, अवरोधहरू रहिरहेका थिए, त्यसबाट तपाईँ पार पाउन सक्नुभएको थिएन, कुनै कारणले तपाईँका जीवनहरू रोकिएका थिए, कुनै कामहरू बनेका थिएनन् र समस्याहरू जीवनमा धेरै भोगिरहनु भएको थियो भने त्यस्तो अवस्थामा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि मैले समग्रमा यो भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यसले तपाईँहरूले के विधि गर्न सक्नुहुन्छ भने चन्द्रमाको लागि विशेष गरेर व्रत बस्ने, ओम नमः शिवायको मन्त्र जप गर्ने, चन्द्रमाको बीज मन्त्रहरू जप गर्ने, बिहिबारको दिनमा दुखी गरिबहरू ब्राह्मणहरूलाई भोजन गराउने, बिहिबारको दिनमा विद्यार्थीहरूलाई अध्ययन सामग्रीहरू भेट गरिदिने, हनुमानजीको पूजा आराधना गर्ने शुभ लाभदायकका फलहरू प्राप्ति हुनेछन्। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्। यदि तपाईँ कुनै समस्यामा हुनुहुन्छ, कुनै आपसी सहयोगहरू चाहिएको छ या तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, अनलाइन पूजा कुण्डली टिप्पणहरू देखाउनका लागि या ग्रह स्वस्ति शान्ति अन्य कुनै समस्या रहेमा स्क्रिनमा देखाइएको नम्बरमा तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, सबैको जय हो।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, सम्पूर्ण थानीमानी देवी देवताहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक लगायत हाम्रो फेसबुक पेज लगायत सम्पूर्णलाई म मेरो हृदयकमलबाट नमन गर्दै आज सन् 2025 सिंह राशिको सम्पूर्ण भविष्यवाणी फरवरी महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। जस्ताका तस्तै फरवरी महिना 2025 मा समग्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि कस्तो रहेको छ त समग्रमा यसका बारेमा चर्चा गर्नेछौँ। सफलता, असफलता, घर, गाडी, जग्गा, जमिन, यात्रा, रोग, ऋण, प्रेम, सन्तान, उच्च शिक्षा, हरेक क्षेत्रका आफ्ना आफ्ना समस्या या कस्तो रहेको छ यसका बारेमा आज मैले लिएर उपस्थित भएको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। राधे राधे, जय माताजी, जय शम्भु। फरवरी महिना 2025 सिंह राशिको लागि यो महिना तपाईँको लागि निकै अनुकूल रहेको छ। लक्ष्मी धन राजयोगको निर्माण भएको छ। सोचेका कार्यहरू सम्पन्न हुनेछन्। विदेश यात्राको योग बनेको छ। मुद्दा मामिलामा विजय योग बनेको छ। शुक्र आठौँ घरमा रहनेछन्, सूर्य षष्ठौँ घरमा रहनेछन्, बुध तपाईँको दोस्रो घरमा रहनेछ, केतु तपाईँको दशौँ भावमा रहनेछ र केतु राहु चाहिँ तपाईँको सुकेशमा रहनेछ, जसका कारणले स्वास्थ्य अलिकति केयर गर्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यमा समस्या आउन सक्छन्। धैर्य धारण गर्नुपर्छ, खानपिनमा सुधार गर्नुपर्छ। योग साधना, मेडिटेसन, पैदल यात्रा तपाईँको लागि शुभ हुनेछ। ओइली, मसला, स्पाइसी, जङ्क फुड, नराम्रो चिजहरू सेवन गर्नु, धुम्रपान, नसिला पदार्थहरू तपाईँका लागि हानिकारक रहनेछन्। सिंह राशिलाई चिन्ताको विषय बनाउन सक्छ। यस समयमा दाम्पत्य जीवनका लागि उतार चढावले भरिपूर्ण रहनेछ। प्रेम सम्बन्धमा अलिकति ख्याल गर्नुभयो भने यो स्थिति तपाईँको सुधार भएर जानेछ। तर प्रियजनसँगको रिस आवेशमा नआउनुहोला। आम्दानीका स्रोतहरू बढ्दै जानेछन्। आम्दानीमा गलत ठाउँमा लगानी गर्दा घाटा बेर्नुपर्छ। त्यसकारणले लगानी गर्दाखेरि राम्रो रिसर्च गरेर अगाडि बढ्नुपर्छ। दीर्घकालीन योजनाहरू बनाउनु राम्रो हुनेछ र कुनै राम्रो योग्य व्यक्तिको सल्लाह सुझावले तपाईँलाई राम्रो प्रतिफल परिणामहरू आउनेछ। तब मात्र कार्यस्थलमा राम्रो हुनेछ। कसैसँग वाद विवाद नपर्नुहोला। दोस्रो घरमा केतुको उपस्थितिले तपाईँलाई सम्बन्ध बिगार्न सक्छ र केतुको पनि अलिकति स्वस्ति शान्ति गर्दा राम्रो हुनेछ र शब्दसँग गलत अर्थ नलागोस्, बोल्दा बाणीमा विचार गर्नुपर्ने अवस्था देखिन्छ। अब समग्रमा हामी सिंह राशिको भविष्यवाणी लिइसकेको छु मैले। सिंह राशि 2025 को भविष्यवाणी, जागिर, पेसा, व्यापार, व्यवसायको बारेमा समग्रमा कुरा गरौँ। करियरको हिसाबको दृष्टिकोणले यो महिना उतार चढावको बावजुद पनि थुप्रै सफलताहरू तपाईँले आर्जन गर्न सक्नुहुन्छ। सरकारी क्षेत्र, कुनै पनि काम कर्मको क्षेत्रहरू धेरै राम्रा छन्। यो महिनामा विभिन्न दशौँ घरमा शुक्र महाराज, राहुको आठौँ घरमा, जसले तपाईँको बृहस्पतिको साथसाथ विराजमान भएका कारणले कार्यस्थलमा केही उतार चढावको साथसाथै तपाईँका कार्यकर्महरू सुधार भएर उन्नति, प्रगति, सफलता, उच्च शिक्षा हासिल गर्ने, डाक्टर, IT, engineer पढ्ने लगायत समग्रमा सम्पूर्ण क्षेत्रमा राम्रो रहेको छ। तपाईँबाट ध्यान नभड्कोस्, यसमा विचार गर्नुहोला। र प्रारम्भमा तपाईँको बुध षष्ठौँ स्थानमा रहेका कारणले गर्दा शनिदेवको उपस्थितिले पनि तपाईँलाई केही परिस्थितिहरू, कार्यस्थलमा केही समस्याहरू, पदोन्नतिहरू विभिन्न हुन सक्छन्। यस बखतमा चाहिँ तपाईँको लागि राम्रो हुनेछ। सूर्यको उपस्थितिले अभिमान विनाशकारी हुनेछ। यसका कारणले अर्को कुरा चाहिँ तपाईँले यदि ध्यान दिन सक्नु भएन भने थुप्रै विवादित विषयहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले विभिन्न योजना बनाएर लाभ उठाउने कोसिस गर्नुपर्छ। तपाईँ विदेशका माध्यमबाट, विदेशी कम्पनीबाट, संस्थाबाट या कुनै ठाउँबाट अचानक लाभहरू प्राप्ति गर्न सक्ने दुब्रा गतिबाट चाहिँ तपाईँको प्रगतिका सिलिका मार्गहरू देखिएका छन्। पैतृक स्थानबाट पर बसेर गरिने कामहरू पनि राम्रो देखिएका छन्। जस्तालाई तस्तै राख्नुपर्छ भन्ने तपाईँको निर्णय हुन सक्छ। ठुल्ठुला निर्णय लिनबाट पनि चाहिँ अलिकति घर परिवारको सल्लाह सुझाव लिएर व्यापार व्यवसायमा अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल तपाईँको जीवनमा आउनेछ, भाग्यले साथ दिनेछ।
अब आर्थिक पक्षको कुरा गर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ आर्थिक अवस्थामा हेर्ने हो भने यो वर्ष महिनामा जो फरवरी महिना छ यहाँहरूका लागि निकै राम्रो छ। धन सम्पत्ति जम्मा गर्नमा सफल हुनुहुनेछ। समस्या आए पनि खर्चलाई कन्ट्रोल गर्न सक्ने देखिन्छ। धनको कमी चाहिँ रहँदैन। सिंह राशिलाई विदेशी कम्पनी, संस्था, अनलाइन डिजिटल मार्केटहरूबाट पनि लाभ हुनेछ। कई मार्गबाट धनको लाभको योग छ। दोस्रो घरको स्वामी बुध यो महिनाको पहिलो भावमा षष्ठौँ भावमा रहनेछन्। खर्च प्रमुख रहनेछ। मुख्य भूमिका खेल्नका लागि 11औँ घरको स्वामी षष्ठौँ घरमा भएका कारणले यो महिनाको प्रारम्भमा केही खर्च हुन सक्ने देखिन्छ। यो महिनाको उत्तरदायीमा सूर्य बुध दुवै सप्तम भावमा रहनेछन्। त्यसले हदसम्म खर्चलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढेर आफू धन सम्पत्तिबाट सम्पन्न भइने योगहरू छन्। आठौँ भावमा रहेको ग्रहले पनि शुक्रले तपाईँलाई अनावश्यक खर्च गराए पनि भोलि घट्ने भविष्यका घटनाहरूको मार्गदर्शन गर्नेछ। तन्त्र मन्त्रसँग सम्बन्धितको विषयलाई चाहिँ केही रुचि गर्न सक्छ, केही रिसर्चको विषयलाई रुचि गराउन सक्छ। त्यसका कारणले केही समस्याको सामना गरे पनि केही लगानीकर्ताहरूका लागि रिसर्च या राम्रोसँग बुझेर गर्नुपर्ने अवस्था देखिन्छ। केही समयसम्म 11औँ घरमा रहेको मङ्गलले तपाईँलाई आर्थिक उन्नतिमा बलियो बनाइदिन्छन्। धन आर्जन गर्नका लागि विदेशी कम्पनीहरू राम्रो गरेछन्। घर जग्गा जमिन खरिदका लागि, बिक्रीका लागि, नयाँ चिजहरूको खरिद बिक्रीका लागि अत्यन्त राम्रो छ भने पैतृक सम्पत्तिबाट पनि धन लाभको योगहरू र चल अचल सम्पत्ति र अत्याधिक लाभका योगहरू बनाएको देखिन्छ। स्वास्थ्यको हिसाबले जति पनि सिंह राशिको हुनुहुन्छ 2025 को फरवरी महिनामा तपाईँको यो स्वास्थ्यको दृष्टिकोणबाट हल्का फुल्का कमजोर छ। यस राशिका लागि सूर्यले यो महिनाको तपाईँको प्रारम्भमा आठौँ घरमा बुध साथमा हुनेछन्। बुध तपाईँको दोस्रो घर 11औँ घरमा रहेका कारणले स्वास्थ्य समस्या बढाउन सक्छ। यो महिनाको दोस्रो घरमा सूर्य र बुध सप्तम स्थानमा प्रवेश गर्ने भएका कारणले स्वास्थ्यमा केही फेरि सुधार हुनेछ 15 तारिकपछि, तर केही उतार चढाव सुरुवातको समय देखिन्छ। 11औँ घरमा मङ्गल रहेका कारणले षष्ठौँ घरमा आठौँ घरमा पूर्ण रूपमा यसले केही समस्यालाई कम गरेर जहाँसम्म तपाईँलाई विजय, उन्नति, प्रगति, स्वास्थ्यमा बल प्रदान गर्नेछन्, आशीर्वाद प्रदान गर्नेछन्। हनुमानजीको कृपा र दृष्टि रहिरहनेछ, स्वास्थ्यमा राम्रो रहनेछ। अष्टम भावमा पनि शुक्र उपस्थित भएका कारणले, जसका कारणले उपस्थित खानपिन या यस अवस्थामा दैनिक कारण केही स्वास्थ्य केही समस्या नहोला भन्न सकिँदैन। निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, ध्यान दिएर अगाडि बढ्नुहोला। राम्रो राम्रो प्रतिफल परिणामहरू शुभ फलहरूको प्राप्ति हुने योगहरू देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवन, सन्तानसँग सम्बन्धितको बारेमा कुरा गर्ने हो भने यो महिना पाँचौँ घरमा रहनेछ। पाँचौँ घरको स्वामी गुरु महाराजले दशौँ घरमा रहनेछन्। प्रेममा केही उतार चढावहरू, बिचमा केही कमी कमजोरीहरू, प्रियजनसँगको सम्बन्धमा केही जिद्दी, रिस, मुद्दा, मामिला अलिकति बढी देखेका छन्। बिचमा सुरुवातमा झगडाको स्थिति सिर्जना हुन सक्छ। त्यस कारणले गर्दा हनुमानजीको आराधना गर्नु विशेष राम्रो हुनेछ। शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, मान सम्मान इज्जत धनको वृद्धि हुनेछ, तपाईँ सन्तुष्टि प्राप्ति गर्नुहुनेछ। प्रेम सम्बन्धमा राम्ररी कदम अगाडि चाल्न सक्ने देखिन्छन्, अरूलाई प्रभावित पार्न सक्ने योगहरू छन्। विवाहको कुरा पनि तपाईँको लागि राम्रो हुनेछ। यदि सिङ्गल हुनुहुन्छ, विवाह गर्ने सोच विचार हुनुहुन्छ, एकअर्काप्रति सत्यतालाई कायम राखेर सप्तम भावको ग्रहलाई हेर्दै तपाईँको दुवै बिचमा एकअर्काप्रति धन कमाउने, विदेश जाने राम्रो राम्रो प्रतिफल परिणामहरू यसमा देखिएका छन्। केही समस्या आए पनि सुधार हुँदै जानेछ र सम्बन्ध बिग्रनबाट जोगिनेछ। अब यसै गरी अन्तमा गएर सिंह राशिका व्यक्तिलाई पारिवारिक जीवनको कुरा गर्ने भने मासिक राशिफल 2025 फरवरी महिनाको हिसाबले यहाँ दशम भावमा विराजमान रहेको देवगुरु बृहस्पतिले तपाईँलाई दोस्रो चौथो घरमा नजर गर्नेछन् र बृहस्पति मेलमिलाप र परिस्थिति तपाईँको मङ्गलले पनि शुभ घर परिवारमा धन सम्पत्तिको वृद्धि गर्नेछन् र तपाईँको दोस्रो घरमा केतुले र यसै गरी तपाईँको अष्टम स्थानबाट राहुले के विशेष गरेर आम्दानीमा वृद्धि गर्नेछन्। धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, लाभहरू प्राप्ति हुनेछन् र यसै गरी तपाईँको लागि सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, विभिन्न जिम्मेवारीहरू प्राप्ति हुनेछन्। दोहोरो अवस्थामा लाभ, उन्नति, प्रगति, सुख, समृद्धि जीवनका प्रत्येक क्षेत्रमा राम्रो हुनेछ भने तपाईँको आफ्नो भविष्यका लागि हेरौँ भने सूर्य भगवानको बीज मन्त्रको जप गर्नुहोला, लाभदायक हुनेछ। शुक्रबारको दिनमा साना साना कन्याहरूलाई पूजा गरेर खानेकुराहरू दिनुहोस्, राम्रो हुन्छ। बुबा आमालाई विशेष गरेर सम्मान गरेर केही खानेकुराहरू दियो भने राम्रो हुन्छ। गौमातालाई हरियो चाराहरू खुवाउनुहोस्। बिहिबारको दिनमा पहेँलो चन्दन श्री हरि विष्णुलाई चढाएर पूजा गर्नुहोस्, यसले राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। राधे श्याम, हर हर महादेव, ओम नमः शिवाय भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू लिएर म फेरि उपस्थित हुनेछु। जय माताजी, जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म सन् 2025 फरवरी महिनाको मासिक राशिफल कन्या राशिका लागि लिएर उपस्थित भइसकेको छु। कन्या राशि 2025 यहाँहरूको घर, गाडी, जग्गा, जमिन, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, सफलता, असफलता समग्रमा सम्पूर्ण जानकारीहरूका साथमा म उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र कुनै जिज्ञासाहरू छन् भने जस्तै चिन्ह टिप्पणहरू हेराउनका लागि, बनाउनका लागि, कुण्डली तपाईँको लागि समग्रमा सम्पूर्ण भविष्यफल जान्नको लागि अनलाइन ग्रह शान्ति, पूजा पाठ, विवाह, व्रतबन्ध अनेक प्रकारका जुनै कुनै पनि समस्याहरू छन् भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। र यसै गरी म आज कन्या राशिको मासिक राशिफल 2025 फरवरी महिनाको लिएर उपस्थित भइसकेको छु। फरवरी महिना 2025 मासिक राशिफल कन्या राशिका लागि यो महिना ठिक्क रहेको छ। मध्यम फलको योगहरू देखिएका छन्। जीवनमा उतार चढाव, सुख दुःख बराबर मात्रामा रहने सम्भावना छ र तपाईँको राशिमा केतु रहेका छन् भने सप्तम स्थानमा राहु रहेका छन्। शुक्र राहुको साथ उपस्थित वैवाहिक जीवनमा केही उतार चढाव, मानसिक तनावहरू, केही परेशानीहरू, बीचबीचमा अप्ठ्यारो परिस्थिति र केही प्रेममा उपस्थित उत्पन्न गराउने जस्तै बाधाहरू देखिएका छन् र स्वास्थ्यको हिसाबले पनि अलिकति परिस्थितिहरू अप्ठ्यारो परिस्थितिहरू ल्याउन सक्छ। त्यस कारणले गर्दा सूर्य र बुध तपाईँको लागि आफ्नो सन्तानका लागि भित्री बुद्धि या आफ्नो निर्णयहरूको क्षमता बलियो रहने योगहरू छन् र बच्चालाई प्रभावित पार्न सक्ने देखिन्छ। साथमा चाहिँ देवगुरु बृहस्पतिले पनि तपाईँलाई निर्णय लिनमा पूर्ण मद्दत गर्नेछन्। यादगार र वृद्धि हुनेछ। उच्च शिक्षा प्राप्तिको योग छ। गुरुको कृपा रहनेछ, भगवानको कृपा विशेष रहनेछ। शनि षष्ठम भावमा रहेर शत्रु हन्त योग बनाएका छन्। यसले केही तपाईँका विरोधीहरू शान्त हुनेछन्, शत्रुमाथि विजय प्राप्ति हुनेछ र विशेष गरेर तपाईँको कसैले केही बिगार्न सक्ने छैन। तपाईँको स्वास्थ्य समस्यामा कमी हुनेछ र विशेष गरेर तपाईँको लागि पञ्चम भावमा ग्रहको दृष्टिले शिक्षा, विद्या, तपाईँका लागि सफलता, प्रेम, अनलाइन, डिजिटल यी क्षेत्रमा उतार चढावका साथसाथ सुधार भएर जाने योगहरू छन्। स्वास्थ्य समस्या पनि केही कमी कमजोरी रहन सक्छ। त्यस कारणले विशेष गरेर ध्यान दिएर अगाडि बढ्नुहोला। खानपिनमा विशेष सुधार गर्नुहोला या योगा गर्नुहोला, ध्यान गर्नुहोला, मेडिटेसन गर्नुहोला। अब समग्रमा म सम्पूर्ण राशिफल लिइसकेको छु। जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जागिर पेसाको क्षेत्रको दृष्टिकोणले एकदमै ठिकठाक रहनेछ। षष्ठौँ भावमा शनि र तपाईँको लागि विराजमान रहेका कारणले दशौँ भावमा मङ्गल रहेका छन्। यसले अत्यन्त दुई ग्रहको यस्तो संयुक्त योग राजयोगहरू बनेको छ। यसले नोकरीमा प्रमोसन, वेतनमा वृद्धि, स्थान परिवर्तन, ठाउँ परिवर्तन, धनको लाभ, सुखहरू, समृद्धिहरू, उच्च पद प्रतिष्ठा, राजनीतिक क्षेत्रमा प्रवेश गर्नेहरू, सरकारी क्षेत्रमा काम गर्नेहरू, विभिन्न क्षेत्रबाट कन्या राशिलाई धेरै राम्रो पदोन्नतिको योगहरू देखिन्छ। मनोकामना र इच्छाहरू पूर्ण हुँदै जानेछन् र जागिरी, पेसा, पदोन्नति, बुध र सूर्य तपाईँको लागि पञ्चम भावमा सुरुवातमा तपाईँको लागि उन्नति, प्रगति, बुद्धि, विद्या, तपाईँको कार्यक्षेत्र, कर्मक्षेत्र, आत्मविश्वासको वृद्धि हुनेछ। विभिन्न कम्पनीहरूबाट राम्रो प्रतिफल परिणाम आउनेछ। व्यापार व्यवसायमा पनि राम्रो प्रतिफल परिणामहरूको वृद्धि हुनेछ। सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। देवगुरु बृहस्पतिले योगा, ध्यान, मेडिटेसन, व्यापार व्यवसाय राम्रो प्रतिफल परिणाम दिनेछन् र दीर्घकालीन लाभहरू प्राप्ति हुनेछ। दीर्घकालीन तपाईँका लागि विस्तार रूपमा अगाडि बढ्न सक्नुहुन्छ। राहु सप्तम भावमा रहनेछन् र खुसीहरू प्राप्ति हुनेछन्। माहौल राम्रो रहने योगहरू देखिएको छ। आर्थिक अवस्थालाई पनि हेर्ने हो भने 2025 फरवरी महिना कन्या राशिका लागि निकै शुभ रहनेछ। सूर्य पुरा यो महिनामा तपाईँको पञ्चम भावमा बस्नेछन्। एकादश भावमा तपाईँको आम्दानीको स्रोतहरू गर्नेछन्। निरन्तर वृद्धि हुनेछ। विभिन्न माध्यमबाट धन सम्पत्ति कमाउने अवसरहरू प्राप्ति हुनेछन् र तपाईँको लागि शनि षष्ठौँ भावमा रहेर तपाईँलाई खर्चमा कमी गराउनेछन्। हालकी पञ्चमेशका कारणले नियन्त्रण गरेर जीवनका परेशानीलाई पनि अन्त गराइदिनेछ। यसै गरी तपाईँको लागि यो महिनाभरि फरवरी महिनामा देवगुरु बृहस्पति महाराज तपाईँको आर्थिक चुनौतीको लाई प्रभाव कम गरेर विभिन्न ठाउँबाट शुभ धन उपस्थितहरू, कार्यक्षेत्र, कर्मक्षेत्र शुभ परिणाम, धनको प्राप्ति, गराउनेछन् भने शुक्र महाराज तपाईँको लागि निरन्तर व्यापार व्यवसायमा पनि लाभ गराइदिनेछन् र आर्थिक अवस्था मजबुत र बलियो रहनेछ। कुनै चिजको कमी कमजोरीहरू रहने छैन, विभिन्न ठाउँबाट सुधार हुनेछ र तपाईँको लागि भाग्य चम्कने योगहरू विशेष रूपमा देखिएका छन् र साथमा चाहिँ खर्च पनि कम भएर जानेछ र यसै गरी खर्च कम भएर जानेछ। मासिक राशिफल 2025 को हिसाबले फरवरी महिनामा स्वास्थ्यको हिसाबले कन्या राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो बेला लगभग तपाईँको लागि विशेष गरेर केतु महाराज सप्तम भावमा उपस्थित भएका कारणले मङ्गल दशम भावमा बसेका छन् र केही समस्याहरू कम भएर जाने योगहरू देखेका छन्। हालकी तपाईँको लागि सूर्य महाराज र तपाईँको लागि बुधले चाहिँ बुधादित्य योग पञ्चम भावमा गर्दा स्वास्थ्य सुधार भएर उन्नति प्रगति सफलताको दृष्टिकोणबाट निकै राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। स्वास्थ्य जीवन राम्रो रहनेछ। शनि महाराज षष्ठम भावमा तपाईँलाई विभिन्न शत्रुहरू अन्त गरेर विजय प्राप्ति गराउनेछन्। मुद्दा मामिला कोर्ट कचहरी विदेश यात्रा अनेक क्षेत्रमा लाभहरूको योगहरू देखिएको छ र यसै गरी तपाईँका विभिन्न स्वास्थ्य समस्याहरू पनि अन्त हुनेछन्। खुसीका योगहरू छन्। देवगुरु बृहस्पतिले तपाईँलाई स्वास्थ्यमा वृद्धि गर्नेछन्, धनको प्राप्ति हुनेछ। लापरवाही कुनै पनि नगर्नुहोला, परेशानी आउन सक्ने देखिएका छन् र यसमा तपाईँको लागि कुनै यदि स्वास्थ्य खासै समस्या देखिँदैन, स्वास्थ्य समस्याबाट पनि मुक्ति प्राप्ति हुने योगहरू देखिएका छन्। र प्रेम जीवन, वैवाहिक जीवन, स्वास्थ्यको हिसाबले बुधादित्य योगको निर्माण भएका कारणले प्रेम जीवनमा निकै प्रेमता वृद्धि भएर जानेछ। सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। प्रियमसँग सोच्ने शक्तिको वृद्धि हुनेछ। एकार्काप्रतिको जति पनि समस्या छन् ती अन्त हुनेछन्। निर्णय शक्तिहरूको वृद्धि हुनेछ। सन्तानप्रति प्रेमको वृद्धि हुनेछ। उच्च शिक्षाको वृद्धि हुनेछ। कन्या राशिलाई चार चाँद लाग्नेछन्। देश होस् विदेश होस् समग्रमा सम्पूर्ण क्षेत्रमा राम्रो प्रतिफल परिणामहरू। एकादश भाव र तेस्रो भावमा तपाईँको लागि प्रियमतसँगको घुम्न फिर्न मनोरञ्जन, देवगुरु बृहस्पति नवम भावमा तपाईँका लागि अमृतकै वर्षा, अमृत सम्मानको वृद्धि छ भने तपाईँका भविष्यहरूमा राम्रो राम्रो प्रतिफल परिणाम भाग्यको साथहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। विष्णु सहस्रनामको पाठ तपाईँको लागि अझै राम्रो हुनेछ। पूर्ण रूपमा रोमान्स र रोमान्टिकले भरिपूर्ण रहनेछ। खुसी सुख शान्ति समृद्धिको वृद्धि हुनेछ र तपाईँका लागि खुसीका योगहरू देखिएका छन्। मासिक राशिफल 2025 फरवरी महिनामा तपाईँको लागि उतार चढावले भरिए तापनि तपाईँको लागि राम्रो परिणाम, भाग्यले साथ, भाग्यको वृद्धि, चल अचल सम्पत्तिमा वृद्धि हुने, खुसीका योगहरू, धनको वृद्धि हुने, समृद्धिको वृद्धि हुने, हानि कम हुने र विभिन्न स्रोत साधनबाट खुसीका योगहरू, लामो अवधिबाट छुटेका आफन्तजनहरूसँगको पनि तपाईँको लागि राम्रो रहनेछ। उन्नति प्रगतिका योगहरू छन्। शनि महाराजको कृपाले निरन्तर भाग्य उदय हुनेछ र साथमा चाहिँ तपाईँको लागि नियन्त्रण गरेर अगाडि बढ्नुहोला। देवगुरु बृहस्पतिले तपाईँलाई मद्दत प्रदान गर्नेछन्। आध्यात्मिकतर्फ अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा सुख शान्ति समृद्धिको वृद्धि छ भने यस समयमा शुक्र महाराज तपाईँको सप्तम भावमा राहु विराजमान रहेका छन्। पारिवारिक जीवनमा पनि व्यापार व्यवसायमा पनि राम्रो भएर जान सक्ने योगहरू देखिएका छन्। खुसीका योगहरू छन्। तपाईँको विशेष गरेर दैनिक रूपमा ओम बुम बुधाय नमः मन्त्रको बुधदेवको बुझ मन्त्र जप गर्नुहोला। बुधबारका दिनमा दुखी गरिबहरूलाई भोजन गराउनुहोला, लाभदायक बन्नेछ। पूर्णत गुण अथवा तपाईँले ओपल रत्न धारण गर्नुहोस् र यसै गरी तपाईँका लागि लाभदायक बन्न सक्छ। श्री गणेशलाई दुबो चढाएर गणेश भगवान विघ्नहर्ताको मन्त्रहरू जप गर्नुभयो भने राम्रो हुन सक्छ। र 2025 को भविष्यवाणी फरवरी महिनामा कन्या राशिलाई अमृत सम्मानको योगहरू बनेको छ। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। अर्को राशिफल लिएर फेरि उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।